नमस्कार, गुड इभिनिङ। आजको क्लासमा हामी बुझ्न गइरहेका छौँ आइएल्स युकेभिआई अर्थात् जिटी अन्तर्गत रहेको टाइप्स अफ लेटरहरू। यस भिडियोमा हजुरले पुरै हेर्नुभयो भने तपाईँलाई तिनटै किसिमका लेटर्समा कुनै डाउट रहनेवाला छैन र खासमा यो लेटर कुन बेला कसलाई र कसरी लेख्ने भन्ने कुरा सिकाउँछु यस भिडियोमा। साथमा यसै भिडियोको म डिस्क्रिप्सनमा विभिन्न लेटरहरूको मेरो आफ्नै ब्लग्सबाट रहेको लिङ्कहरू राखिदिनेछु, तपाईँहरू त्यहाँबाट स्याम्पल हेर्न सक्नुहुन्छ। आउनु सुरु गरौँ भिडियोलाई। तपाईँ फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्नुहोला, यो मेरो रिक्वेस्ट छ। र हजुरलाई आइएल्स लगायत अरू जुनसुकै अनलाइन कोचिङ क्लासको लागि हजुरलाई आवश्यक पर्ने जस्ट रुपिस 2000मा हजुरले गर्न सक्नुहुन्छ अल ओभर नेपाल, र एब्रोडको लागि हो भने चाहिँ 3000 कस्ट लाग्छ है। बुझौँ त जिटियुकेभिआई राइटिङमा हामी बुझौँ GT UKVI GT IELTS writing task 1 consists of 3 different types of letter. अब जिटी आइएल्स भनेको those who apply for Canada as working visa. यो प्राय जिटी आइएल्स भनेको चाहिँ वर्किङलाई गर्ने हो। यो दुई किसिमको हुन्छ, एउटा कम्प्युटर बेस्ड हुन्छ, अर्को पेपर बेस्ड हुन्छ है। अब ज्यादातर मानिसहरूले चाहिँ पेपर बेस गर्ने इच्छा राख्नुहुन्छ। पेपर बेसमा चाहिँ इक्जामको जुन नेपालमा गर्नुहुन्छ भने तपाईँको सेन्टर भनेको पोखरा या काठमाडौँ पर्न सक्छ। युकेभिआई जिटीको चाहिँ यदि जिटी मात्रै गर्नुहुन्छ भने चाहिँ उहाँहरूको भरतपुर नै पर्छ र उहाँहरूको जुन पाएक पर्छ त्यो ठाउँमा डेट बुक गर्न सक्नुहुन्छ। साथमा यो युकेभिआई र जिटीको इक्जाम फी थोरै महँगो पर्छ, तपाईँले हेर्न सक्नुहुन्छ। र साथमा यसमा अब बुझ्छौँ अब हामी जिटी भनेको क्यानाडालाई हो भने युकेभिआई भनेको युकेलाई मात्र काम लाग्छ है। हेर्नुहोस् त, Informal letter, personal, it is mainly written to family member, relatives, friends or someone you know personally about personal situation. जुन व्यक्तिलाई हजुरले पर्सनल्ली चिन्नु भएको छ नि, उहाँलाई हजुरको नाम ठेगाना सबै थाहा छ र एकदमै फ्रेन्डली रिलेसन छ, उहाँहरूलाई लेख्ने भनेको नै इन्फर्मल लेटर हो, जसलाई हामी चाहिँ पर्सनल लेटर भन्छौँ। साथमा हेर्नुहोस् त, अब यसलाई कमन टपिक्सहरू के छन् त, के को लागि लेख्ने त? इन्भिटेसनको लागि लेख्छौँ हामीले, कुनै कुराको इन्भाइट गर्नलाई, फर इक्जाम्पल वेडिङ सेरेमनी हुनसक्छ, बर्थडे, राइट, अथवा कुनै हुनसक्छ सेलिब्रेसन, त्यसलाई चाहिँ। अर्को हुन्छ एपोलोजी, तपाईँले कुनै गल्ती गर्नुभयो या तपाईँले कुनै कारणवश कसैको मन दुखाउनु भने चाहिँ एपोलोजी गर्न सक्नुहुन्छ। साथमा एक्सप्लेनेसन, कुनै कुरा बारेमा हजुरले इन्फर्म गर्न सक्नुहुन्छ, इन्फर्म गर्दा पनि यो चाहिन्छ है। हेर्नुहोस् त, अब बेगिन विथ भनेको कसरी हामीले ग्रिटिङ गर्ने त नि। अब इन्फर्मलमा बुझौँ सर्ट ट्रिक्स यसमा। इन्फर्मल भनेको पर्सनल लेटर भयो, यसमा हजुरले डियरको पछाडि कसलाई लेख्ने हो त, त्यो नाम मात्र लेखे पुग्छ। जस्तो कि dear mother, dear sister, dear Rahul, dear uncle. अब राहुलको सरनेम लेख्नु परेन कि यहाँ माथि फर्स्ट नेम लेख्ने हो। साथमा एन्ड विथ गर्दा चाहिँ हामीले सिम्पली ट्रुली योर्स गर्छौँ, फर एभर योर्स, योर्स अथवा लभ, यसरी हामीले गऱ्यो भने चाहिँ सिम्पल राम्रो रूप देखिन्छ है। यदि आफूभन्दा सिनियर हुनुहुन्छ भने your obedient पनि हामीले गर्न सक्छौँ, तर त्यो चाहिँ एकदमै समटाइम्स हामीले युज गर्छौँ। धेरै चलेको चाहिँ truly yours, forever yours, yours र लभ भनेर चल्छ है। यो भयो इन्फर्मल लेटर। म यसको स्याम्पल पनि हजुरलाई दिँदैछु। अब हेर्नुहोस् बुझौँ हामी सेमी फर्मल लेटर है त। अब सेमी फर्मल लेटर हामी त्यो बेलामा गर्छौँ जुन बेला हामीले व्यक्तिलाई चिनेका छौँ, they also know us, but we don't have a close relationship, but we have a relation. कस्तो हेर्नु त, it is mainly written to someone with whom you have a business or professional relationship. The surname should be used when addressing them. अब यसमा चाहिँ हामीले त्यो व्यक्तिको चाहिँ सरनेम लेख्छौँ, जस्तो कि म साहब हो, म टिचर। यदि मेरो स्टुडेन्टले मलाई लेख्नुहुन्छ भने so he or she should write there dear mister Shah, यसरी हामीले गर्छौँ। Such letters are invitations, explanations, informative etcetera. प्राय इन्फर्मल र सेमी फर्मलको टपिक चाहिँ सेम हुन्छ, लेखाइ फरक हुन्छ। तपाईँको आफ्नै कम्पनीको म्यानेजरलाई लेख्ने हो भने चाहिँ सेमी फर्मल हुन्छ। यदि नयाँ कम्पनीको म्यानेजरलाई लेख्ने हो भने चाहिँ फेरि त्यो फर्मल हुन्छ है, यो चाहिँ नबिर्स्नु ल। यसमा ग्रिटिङ गर्ने कसरी, अब सुरुवात गर्ने डियर मिस्टर, मिस, मिसेस एउटा गर्नु होला र उहाँको सरनेम के छ त्यो छ त्यो लेख्ने हो। साथमा हेर्नुहोस् त, साइन अप कसरी गर्ने, इन्ड गर्दा चाहिँ योर्स सिन्सियरली गर्दा या सिन्सियरली योर्स गर्दा हजुरलाई कुनै अप्ठ्यारो पर्दैन। र यहाँ पछि कमा गर्नु नबिर्स्नु होला, माथि पनि कमा हुन्छ र यहाँ मुनि पनि कमा हुन्छ है। अनि यहाँ चाहिँ हजुरको फुल नेम चाहिन्छ। माथि सेमी फर्मलमा, इन्फर्मलमा हजुरको लागि चाहिँ लास्टमा पनि हजुरको फर्स्ट नेम मात्र चाहिन्छ इन्डमा, तर यहाँ चाहिँ यो सेमी फर्मल र फर्मलमा चाहिँ फुल नेम चाहिन्छ हजुरको है।
यसमा सिम्पल ट्रिक छ। सेमी फर्मलमा यस आएको छ नि, सो यहाँ पनि के छ त? यस छ। सो सिन्सियरली भनेको सेमी फर्मल बुझ्नु होला तरिका छ। अब बुझौँ फर्मल लेटर। फर्मल लेटर भनेको अफिसियल लेटर हो, जुन हामीले अफिसियल पर्पसमा लेख्छौँ। यसमा चाहिँ हामीले कसलाई लेखिरहेका छौँ भनेर थाहा हुँदैन। त्यो व्यक्तिको post we know very well, तर त्यो व्यक्ति को भन्ने कुरा हामीलाई थाहा हुँदैन है त। फर इक्जाम्पल जस्तो कान्तिपुर पोस्टको एडिटर, अब उहाँ को हुनु थाहा छैन हामीलाई। सो यदि हो मेल फिमेल जो हुनुहुन्छ उहाँलाई हामीले एड्रेस गर्नको लागि यसमा हामीले डियर सर स्ल्यास म्याडम गर्छौँ। पहिला बुझौँ यो हामीले कुन बेला लेख्छौँ त। It is mainly written to the people whom you have not met before or have no any relation. Such letters are mainly written for job application, complaint letter, inquiry letter, letter of request etcetera. यो अवस्थामा लेख्छौँ। र तपाईँले कुनै एउटा प्रडक्ट किन्नुभयो अथवा इन्सुरेन्स कम्पनीमा हजुरले इन्सुरेन्स क्लेम गर्न जानुभयो, कुनै चिजहरू हरायो अरे, त्यो कम्पनीमा हजुरले क्लेम गर्नुहुन्छ अथवा इन्सुरेन्सको लागि हजुरले जुन लेटर लेख्नुहुन्छ that is called formal letter है त। नयाँ जबको लागि अप्लाई गर्दै हुनुहुन्छ, नयाँ पोस्टको नयाँ म्यानेजर हुनुहुन्छ भने अफिसको, उहाँलाई हजुरले गर्ने फर्मल हो। तपाईँको आफ्नै कम्पनीको हो, ल्यान्डलर्डलाई हो, ट्रेनरलाई हो भने चाहिँ सेमी फर्मलमा आउँछ। तपाईँले यदि लेख्दाखेरि कुनै पनि अपरिचित व्यक्तिलाई लेख्दै हुनुहुन्छ भने चाहिँ त्यो फर्मलमा आउँछ है। यसको टोन फर्मल हुन्छ। स्टार्टिङ कसरी गर्ने? डियर सर स्ल्यास म्याडम अथवा डियर सर अर म्याडम गर्नु होला। साथमा इन्डिङ कसरी गर्ने त? योर्स फेथफुल्ली अथवा फेथफुल्ली योर्स, यसरी गर्ने। आजको क्लासमा हामी बुझिरहेका छौँ UKVI IELTS writing task 1 अन्तर्गतका टाइप्स अफ लेटर्सहरू। म तपाईँहरूलाई केही स्याम्पल दिन गइरहेको छु, स्याम्पल हेर्नुहोला र तपाईँ मेरो अनलाइन क्लास पनि जोइन गर्न सक्नुहुन्छ। Thanks for watching and keep supporting.